करिब एक महिना चलेको पहिलो सिजनको नेपाल प्रिमियर लिग एनपिएलको उपाधि जनकपुर बोल्ट्सले जित्यो। गत 15 मङ्सिरदेखि सुरु भएको डेब्यू सिजनको एनपिएल फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जनकपुरले उपाधि जितेको हो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा भएको एनपिएलले स्वदेशमा मात्र होइन विदेशमा पनि राम्रो चर्चा पायो। पहिलो सिजनकै लिग खेल्न विश्वका केही स्टार पनि नेपाल आए। उनीहरूको आगमनका कारण एनपिएलको चर्चा थप बढ्यो। साथै दर्शकले नेपालमा भएको प्रतियोगिता पहिलोपल्ट स्टार स्पोर्ट्समा हेर्न पाए। एनपिएलको लक्ष्य व्यावसायिक क्रिकेटको विकास मात्र नभई नयाँ खेलाडी पहिचान पनि गर्नु हो र पहिलो सिजनको एनपिएलमा केही युवा खेलाडीले राम्रो प्रभाव छाडे। यसैबीच आज यस सामग्रीमा एनपिएलको डेब्यू संस्करणमा राम्रो प्रदर्शन गर्ने 4 युवा खेलाडीको चर्चा गर्दैछौँ। एनपिएलको पहिलो सिजनमा समर्थकलाई सर्वाधिक प्रभावित पार्ने युवा खेलाडीमा पर्छन् सुर्खेतका 16 वर्षीय बायाँ हाते स्पिनर विपिन प्रसाद शर्मा। कर्णाली याक्सबाट लिग खेलेका उनले सिजन अवधिभर आफ्नो प्रभाव जारी राखे। विपिनले 8 खेलमा 5.89 को इकोनोमीमा 13 विकेट लिए। एनपिएलमा उनको उत्कृष्ट स्पेल 17 रन दिएर 3 विकेट लिनु हो। विपिनले उक्त प्रदर्शन क्वालिफायर जस्तो महत्त्वपूर्ण खेलमा गरेका थिए। ट्यालेन्ट हन्टबाट एनपिएलमा जोडिएका उनी कर्णालीका लागि सर्वाधिक विकेट लिने सूचीको शीर्ष स्थानमा रहे। लिगमा नाम चलेका ब्याटरलाई पनि विपिन विरुद्ध रन जोड्न सङ्घर्ष गरेको देखियो। उनले Martin Guptill, Jimmy Neesham, Ben Cutting, Andries Gous, Lokesh Bam, Kushal Malla, Sohail Tanvir, Jan Nicol Loftie-Eaton, Binod Bhandari लगायत नाम चलेका खेलाडीलाई पवेलियनको दिशा देखाए। विपिनले हालसम्म नेपालका लागि उमेर समूहको कुनै पनि प्रतियोगिता खेलेका छैनन्। तर एनपिएलमा उच्च प्रदर्शन गरेपछि भने अब उनले नेपाली टिममा मौका पाउने सम्भावना बढेको छ। लिगमा प्रभावशाली प्रदर्शन गरेका विपिन इमर्जिङ प्लेयर समेत घोषित भए। यो सँगै उनले 50,000 नगद र प्रेसिडेन्टल ग्राजुएट स्कुलबाट 10 लाख रुपैयाँ बराबरको छात्रवृत्ति समेत प्राप्त गर्नेछन्। एनपिएलको पहिलो सिजनमा ब्याटिङमा राम्रो संकेत देखाएका खेलाडी हुन् 22 वर्षीय दिनेश खरेल। पोखरा एभेन्जर्सबाट लिग खेलेका उनले 7 खेलमा एक अर्धशतकको मद्दतमा 162 रन बनाए। दिनेश पोखराका लागि सर्वाधिक रन बनाउने मामलामा दोस्रो स्थानमा रहे। गुल्मीमा जन्मिएका उनी 2 वर्षको उमेरदेखि न्युजिल्यान्डमा बस्दै आएका छन् र दिनेशले त्यहीँको घरेलु क्रिकेट खेल्छन्। उनी आक्कल झुक्कल मात्र नेपाल आउँछन्। लामो समयपछि नेपालमा क्रिकेट खेले पनि दिनेशले एनपिएलमा निडर भएर ब्याटिङ गरे। प्राय ओपनिङ ब्याटरको भूमिका निर्वाह गर्ने बायाँ हाते दिनेश स्पिन बलिङ पनि गर्छन्। नेपाली टिममा हाल बायाँ हाते खेलाडीको रूपमा कुशल मल्ल र गुलशन कुमार झा छन्। यद्यपि उनीहरू मध्यक्रममा ब्याटिङ गर्छन्। ओपनिङमा बायाँ हाते ब्याटर आवश्यक परेमा दिनेश राम्रो विकल्प हुन सक्ने विश्लेषण हुन थालेको छ। एनपिएल 2024मा राम्रो प्रभाव पारेका अर्का खेलाडी हुन् युवा अलराउन्डर बसिर अहमद। विराटनगर किङ्सबाट लिग खेलेका उनले 7 खेलमा एक अर्धशतकको मद्दतमा 181 रन बनाए। 21 वर्षीय बसिर विराटनगरका लागि सर्वाधिक रन बनाउने मामलामा पहिलो नम्बरमा रहे। उनले विराटनगरका लागि मध्यक्रममा उत्कृष्ट प्रदर्शन गरे। यस्तै बसिरले बलिङतर्फ 6 इनिङ्समा 6.47 को इकोनोमीमा 6 विकेट लिए। उनले हालसम्म नेपालका लागि 3 ओडिआई र 2वटा T20I खेलेका छन्। यद्यपि बसिरले सन् 2022 यता भने राष्ट्रिय टिममा कमब्याक गर्न सकेका छैनन्। एनपिएलमा गरेको उत्कृष्ट प्रदर्शनका कारण भने उनलाई फेरि अन्तर्राष्ट्रिय प्रतियोगितामा देख्न पाइने सम्भावना बढेको छ। एनपिएलको पहिलो संस्करणमा जति म्याच खेल्न पाए त्यसमा स्पिनर अभिषेक गौतमले राम्रो प्रभाव छाडे। उनले 4 म्याचमा 4.87 को उत्कृष्ट इकोनोमीमा 6 विकेट लिए। लुम्बिनी लायन्सबाट लिग खेलेका देब्रे हाते अभिषेकले जनकपुर विरुद्धको खेलमा शानदार प्रदर्शन गरे। त्यस खेलमा उनले एकै ओभरमा 3 विदेशी ब्याटरलाई पवेलियनको बाटो देखाए। अभिषेकले लाहिरु मिलान्था, हर्ष ठाकर र जिमी निसम जस्ता नाम चलेका खेलाडीलाई एकै ओभरमा क्रिज बाहिर पठाए। उनले आफ्नो डेब्यू एनपिएल म्याचमै उक्त शानदार प्रदर्शन गरेका हुन्। त्यस्तै अभिषेकले आफ्नो दोस्रो खेलमा 4 ओभरमा 31 रन दिएर 1 विकेट लिए। उनले तेस्रो खेलमा 4 ओभरमा 16 रन मात्र दिएर महत्त्वपूर्ण 2 विकेट लिए। चौथो खेलमा पनि अभिषेकले शानदार प्रदर्शन गरे। कर्णाली विरुद्धको उक्त खेलमा विकेट लिन नसके पनि उनले 4 ओभरमा 11 रन मात्र खर्चिए। हालसम्म अभिषेकले नेपालबाट कुनै पनि उमेर समूहको क्रिकेट खेलेका छैनन्। तर एनपिएलमा गरेको प्रदर्शनका कारण भने उनलाई आगामी दिनमा राष्ट्रिय टिममा देख्न पाइने सम्भावना बढेको छ।